यता राष्ट्रपति विद्यादेवी भण्डारीले सर्वसाधारणहरुलाई टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीले आज अपराह्न 2 बजेपछि उच्च पदस्थ अधिकारी र 3 बजेपछि सर्वसाधारणहरुलाई टीका र जमरा लगाइदिनु भएको हो। राष्ट्रपति भण्डारीले उपराष्ट्रपति नन्दबहादुर पुनलाई टीका र जमरा लगाइदिनु भएको थियो। त्यसैगरी राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवा, उपप्रधानमन्त्री गोपालमान श्रेष्ठ, कायम मुकायम प्रधान न्यायाधीश दीपक जोशी, प्रधान सेनापति राजेन्द्र छेत्री तथा मन्त्रीगणहरूलाई टीका लगाइदिनु भयो। त्यसैगरी पूर्व मन्त्रीहरू, सांसद, सुरक्षा निकायका प्रमुख, संवैधानिक निकायका पदाधिकारी, निजामती कर्मचारी तथा सञ्चारकर्मीहरूलाई पनि टीका ग्रहण गर्न शीतल निवास पुगेका बेला उहाँले टीका लगाइदिनु भएको थियो। उच्च पदस्थ अधिकारीलाई टीका लगाएपछि राष्ट्रपति भण्डारीले सर्वसाधारणहरूलाई पनि टीका लगाइदिनु भयो। अझ मुलुकको प्रथम महिला राष्ट्रपतिको हातबाट टीका लगाउन पाउँदा सर्वसाधारणहरू खुसी देखिन्थे।
शान्ति मिल्दछ, काम गरेको फलिफाप हुन्छ, कहिले जिन्दगीमा असफल हुने छैन भने हामीलाई धर्मशास्त्रले सिकाएकोले हामी टीका ग्रहण गर्न आएका हौँ।
राष्ट्रप्रमुखको हैसियतले हरेक वर्षको दशैंमा राष्ट्रप्रमुखले सर्वसाधारणहरूलाई टीका लगाइदिने परम्परा रहेको छ।